हेलो गाइज, हामी आज बेलुकी खाना बनाउन गइरहेछौँ। अब आजको खानामा स्पेसल छ हाम्रो राङ्गोको मासु र लौका। ल हेर्नुहोस् है त, अब सुरु गर्छौँ हामी बनाउनलाई। अर्को तरकारीमा चाहिँ यहाँ छ तामा, अनि यहाँ छ थोरै आलु, यहाँ लिया छ हामीले भिजाएको भटमास, अनि लिया छ यहाँ चारवटा खुर्सानी। अब खुर्सानी, तामा, आलु र भटमासलाई चाहिँ हामी हल्का ग्रेभी गरेर चाहिँ अर्को तरकारी बनाउँछौँ है त। आजको खानामा छ स्पेसल यहाँ लौका र राङ्गोको मासु, अनि यहाँ छ सिस्नु। यो सिस्नु चाहिँ हाम्रो घरमा बनाएको होइन, यता आन्टीले बनाउनु भएको, खाइराख्नु भएर मिठो गरेर खाने भएर दिनुभएको। यहाँ छ अनि हाम्रो खुर्सानी छ, अनि त्यहाँबाट यसमा तामा, आलु र अनि भटमासको ग्रेभी छ। अनि यहाँ यसमा दुईवटा तिनवटा खुर्सानी। र आजको स्पेसल यति नै हो। ल गाइस, अब खुर्सानी पिसेर ढिँडो खान स्टार्ट गरेँ है त। अब ल गाइस, म यहाँ खुर्सानी दुईवटा मैले अघिबाटै खुर्सानी पिसिसकेको छु। अब आजको ढिँडोको स्टार्ट सिस्नोबाटै गरौँ के अरे है त। ल चप्प चोप्ने यसरी सट्ट खानुपर्छ। आहा, क्या दामी पिरो। यहाँ चाहिँ फेरि अमिलो तामाको तरकारी खानु पऱ्यो, दामी छ। मैले सोचेको थिएँ स्पेसल लौका र राङ्गोको मासु अनि यो तामा सोचेको थिएँ। अन्त काकीले फेरि मिठो सिस्नो बनाउनु भएछ। सिस्नो भनेपछि म फेरि फेमस किन छोड्नेलाई भन्दा आयो, दामी हो। मासुलाई पनि खाउँ। राङ्गो भन्दा सबै भैँसीको मासु परेछ त, चपाउनै गाह्रो।
लौका चाखौँ, दामी छ। सिस्नो खाउँ, झन् दामी छ। दामी छ। लौकासँग पनि गइरहेको छ फेरि। जे खाए त्यही मिठो। तर यो भैँसीको मासु जसलाई राँगो भन्छ जसलाई राम्रो स्पेसल दामी। यसो गरेर चाहिँ झप्प चोपेर खानु पाएदेखि। मलाई चाहिँ राँगो मासु भन्दा पनि सिस्नो र तामाको तरकारी नै बवाल लाग्यो आज। मिठो छ। ढिँडो त फेरि सुरुप्प हो नि त। मिठो छ, तामालाई खाउँ। तामा झप्प चोप्दै खामन। अमिलो पिरो च्वास छ। गाउँघरको लोकल यही हो है अझ। पिरो दामी छ। सबैलाई मनपर्ने, मन पराउने शुद्ध ढिँडो। तामाको फेरि खाउँ, सिस्नो ढिँडो। मासु मैले खाला छैन। स्पेसल सिस्नो। खानुपर्छ यसरी चट्ट चोप्ने, मजाले घुमाउने, सुरुप्प। यसरी खानु पो मजा आउँछ। त्यो थोरै तामा त थपौँ त। ढिँडो छ हामीसँग? छ भने ल्याउँ खाराखुरु। छ भने तपाईँहरू खुर्सानी। Okay, done. मम्मीले ढिँडो ल्याइसक्नु भएको छ, थोरै रहेछ, हातमै बोकेर आउनु रहेछ फेरि। थोरै भयो भने खाइन्छ गाइज, के गर्ने अब, खाइदिएँ है त अब त्यही भएर।
मलाई लौका तरकारी चाहिँ खासै मन परेन है। चट्ट सबै मुछेर खानु पर्ला होला अब। ल गाइस, अब ढेँडो पनि छैन, लास्ट फाइनल हो। म लौका खास चाहिँ मन परेन, लौकालाई पनि अब म यहीँ हाल्छु, रिस उठ्छ मलाई। अब लौका मासु चाहिँ म खान्न, लौका चाहिँ मिठै छ। खान्न चाहिँ नभन्नु, अलि एक दुई पिस खानु पनि सकिन्छ फेरि। अहिले है। लगाइ सबै मिसाएर अब स्वादिलो टेस्टी बनाइन्छ, खानिन्छ। आयो दामी छ। दामी बवाल छ। अगाडि म पिरो पनि भयो, आजको बेलुकी ढेँडो पनि खाइयो। अब भिडियो यस्तो भयो है, हेर्नु होला। भिडियो हेरेर मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु नबिर्सिनु होला है त। ल, ओके गाइस,